जसले धर्मनिरपेक्ष देशको संविधानको शपथ खाएको छ त्यही मान्छे पशुपति क्षेत्र विकास कोषको संरक्षक हुने।
केदारमानराज भण्डारीको रिहाईको लागि अपिल र पशुपतिनाथसँग मेरो प्रार्थना।
पशुपति लगायतका देशभरिका मठ मन्दिर खुल्ला गर। भ्रष्टाचारीहरू होसियार, धर्म क्षेत्रका भ्रष्टाचारीहरू होसियार। तथाकथित गुरु योजना खारेज गर, तथाकथित गुरु योजना खारेज गर।
खै खास के को लागि आइरहनु भएको छ यहाँहरू, के भनिदिनु न।
हजुर, होइन, विशेष गरेर केदार भण्डारीजीलाई जुन अनावश्यक मुद्दा लगाएर चाहिँ जो गिरफ्तार गरिएको छ उहाँको निशर्त रिहा गरिनुपर्छ।
के को लागि आउनुभएको? हजुर।
र अहिलेको जो यो घटनाक्रम हो यो चाहिँ नेपाल सरकारले नेपालको मठ मन्दिर उप गरेको चाहिँ बेइमानीपूर्ण कर्म हो।
गुरु योजना खारेज गर, खारेज गर, खारेज गर। केदारमान राजभण्डारी रिहाई गर, रिहाई गर, रिहाई गर। केदारमान राजभण्डारी रिहाई गर, रिहाई गर, रिहाई गर।
गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
केदार भण्डारीलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
केदार भण्डारी गुरुजीलाई रिहाई गर,
रिहाई गर, रिहाई गर।
रिहाई गर, रिहाई गर,
रिहाई गर, रिहाई गर।
केदार गुरुलाई रिहाई गर,
ढोका खुल्ला गर, खुल्ला गर।
पशुपतिनाथ खुल्ला गर, पशुपतिनाथ खुल्ला गर।
सम्पूर्ण नेपाली योजना खारेज गर। सम्पूर्ण हिन्दू धर्म
भण्डारीज्यूले
केदारमान राजभण्डारी रिहाई गर।
माग गर्नुभएको छ र यहाँ विभिन्न प्रकारका भरतीहरू आएका छन् भन्ने कुरा पनि देखिराखेको देख्नु भएको छ।
मन्दिरको ताला खुल्लै पर्छ,
जुन प्रकारको
पर्छ।
किनभनेदेखि यो देशमा लोकतन्त्र गणतन्त्र भन्ने कुरा भ्रष्टतन्त्र भएको छ र देशको जनताहरूलाई मार्ने कार्य गरिराखेको छ भने धर्म पुजारीलाई लगेर जेलमा पस्ने कार्य गरेको छ। त्यस कारणले गर्दाखेरि यहाँ विभिन्न प्रकारका धर्म सङ्गठनका मातापिताहरू आउनु भएको छ होइन।
धार्मिक अभियन्ता केदारमान भण्डारीलाई रिहाई गर,
ज्ञापन पत्र बुझाउन खोज्दाखेरि यहाँ विभिन्न प्रकारका सुरक्षाहरू देख्न सक्नुहुन्छ।
रिहाई गर। सम्पूर्ण पशुपति लगायतका देशभरिका मठ मन्दिर खुल्ला गर।
देशको लागि, जनताको लागि
भ्रष्टाचारीहरू होसियार, धर्म क्षेत्रका भ्रष्टाचारीहरू होसियार। तथाकथित गुरु योजना खारेज गर। प्राचीन बस्ती उठाउन पाइँदैन, प्राचीन बस्ती उठाउन पाइँदैन। विदेशीहरूको इसारामा ल्याएको गुरु योजना चाहिँदैन, विदेशीहरूको इसारामा ल्याएको गुरु योजना चाहिँदैन। तथाकथित गुरु योजना खारेज गर, खारेज गर, खारेज गर। धार्मिक क्षेत्रमाथिको हस्तक्षेप बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू एक हौँ, सम्पूर्ण देशभक्त नेपाली नागरिकहरू एक हौँ, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर। धार्मिक अभियन्ता केदारमान भण्डारीलाई रिहा गर, धार्मिक अभियन्ता केदारमान भण्डारीलाई रिहा गर। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, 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 धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर। केदारमान भण्डारी रिहाई गर, केदारमान भण्डारी रिहाई गर। विदेशीको योजनामा आएको गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
पशुपति क्षेत्रमा मास्ने गरी आएको गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार, होसियार। होसियार, होसियार।
धार्मिक अभियन्ता केदारमान भण्डारी रिहा गर,
रिहाई गर, रिहाई गर।
झुटो मुद्दा खारेज गर,
खारेज गर, खारेज गर।
धार्मिक क्षेत्रका भ्रष्टाचारीहरू होसियार, होसियार।
होसियार,
धार्मिक क्षेत्रका भ्रष्टाचारीहरू होसियार,
होसियार, होसियार।
तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, धार्मिक अभियन्ता केदारमान भण्डारी रिहाई गर,
कायम गर, कायम गर। रिहाई गर, रिहाई गर।
धार्मिक अभियन्ता केदारमान भण्डारी रिहाई गर,
रिहाई गर, रिहाई गर।
पशुपति क्षेत्र विकास कोषको ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
क्षेत्र विकास कोषको ज्यादती बन्द गर,
बन्द गर, बन्द गर।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर,
कायम गर, कायम गर। कायम गर, कायम गर। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन।
धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर, धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर। धार्मिक अभियन्ता श्री केदारमान राजभण्डारीलाई रिहा गर, धार्मिक अभियन्ता श्री केदारमान राजभण्डारीलाई रिहा गर। तथाकथित गुरु योजना खारेज गर, तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर। खारेज गर, खारेज गर।
सम्पूर्ण धार्मिक मठ मन्दिर खुला गर, सम्पूर्ण धार्मिक मठ मन्दिर खुला गर, धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर,
खुला गर, खुला गर। बन्द गर, बन्द गर।
धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
धार्मिक अभियन्ता श्री केदारमान राजभण्डारी रिहा गर,
रिहा गर, रिहा गर।
धार्मिक अभियन्ता श्री केदारमान राजभण्डारी रिहा गर,
रिहा गर, रिहा गर।
तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
सम्पूर्ण धार्मिक मठ मन्दिर तुरुन्त खोल,
तुरुन्त खोल।
सम्पूर्ण धार्मिक मठ मन्दिर तुरुन्त खोल,
तुरुन्त खोल।
धार्मिक क्षेत्रमाथिको अतिक्रमण बन्द गर,
बन्द गर, बन्द गर।
रिहा गर,
रिहाई गर, रिहाई गर।
तथाकथित गुरु योजना खारेज गर,
खारेज गर, खारेज गर।
तथाकथित गुरु योजना खारेज गर।
धार्मिक अभियन्ता श्री केदारमान भण्डारीलाई रिहाई गर, तुरुन्त खुल्ला गर।
सबै मठ मन्दिर खुल्ला गर,
खुल्ला गर, खुल्ला गर।
केदारमान रिहा गर,
रिहाई गर, रिहाई गर।
केदारमान रिहा गर,
रिहाई गर, रिहाई गर।
केदारमान रिहा गर,
रिहाई गर, रिहाई गर। भ्रष्टाचारी सरकार चाहिँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन। सम्पूर्ण धार्मिक हिन्दू एकता एक हौँ। सम्पूर्ण धार्मिक हिन्दू एकता एक हौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। पूर्व पश्चिम मेची महाकालीको मठ मन्दिरको ढोका खुल्ला गर, पूर्व पश्चिम महाकाली मेची महाकालीको ढोका खुल्ला गर, पशुपतिको मूल्य ढोका खुल्ला गर, होइन भने विचार गर। बोल्नु पाइन्छ नि, आफ्नो बोल्ने अधिकार छ नि।
14जना छ। आज तिमीले ज्ञापन पत्र
वैदिक सनातन राष्ट्र कायम
हाम्रो मनको कुरा राख्छौँ, उहाँहरूको पनि कुरा
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर।
यति त अभियन्ताहरू छ,
विभिन्न सङ्घ संस्थाको
यति त अभियन्ता मूल मान्छे भयो।
वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर, वैदिक सनातन हिन्दू राष्ट्र कायम गर।
धार्मिक अभियन्ता यताउता भयो भने नैतिक रूपमा जिम्मेवारी
धार्मिक अभियन्ता केदारमान भण्डारी रिहाई गर,
कमिटीले निर्णय गरेर अभियन्ता
हजुरले भएपछि त हजुर यो 12 जनाको नेता हो र यो सबैको नेता हो।
त्यसैले सल्लाह गरौँ, यतिजना
भ्रष्टाचारीहरू होसियार, भ्रष्टाचारी होसियार,
होसियार,
धार्मिक क्षेत्रका भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
धार्मिक क्षेत्रका भ्रष्टाचारी होसियार,
होसियार, होसियार।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
ज्ञापन पत्र
नेपाली अनुहारका विदेशी एजेन्ट होसियार।
मान्छे प्रति व्यक्ति त जानु पऱ्यो नि सर, मान्छे किन जानु परेन? होइन सर, मान्छे त जानु पऱ्यो नि हजुर, 4-5 जना त जानु पऱ्यो नि।
त उहाँले भनिसके।
ल ल, कायम गर, कायम गर।
रिहाई गर, रिहाई गर, होइन भने विचार गर, होइन भने विचार गर। भ्रष्टाचारी सरकार चाहिँदैन,
हलमा यो सबै हुँदैन नि, आन्दोलनको बेलामा
भ्रष्टाचारी सरकार चाहिँदैन,
आन्दोलन भनेको आन्दोलन हो,
किन हामी पस्न नपाउनु?
आन्दोलन
भ्रष्टाचारी सरकार चाहिँदैन,
चाहिँदैन,
होइन भने विचार गर,
विचार गर,
एकदम शान्तपूर्ण, यसमा चाहिँ तपाईँ
सिधा सादा जनतालाई मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सम्पूर्ण हिन्दू राष्ट्रिय एकता एक हो, सम्पूर्ण हिन्दू राष्ट्रिय एकता एक हो।
के भयो यो भित्र जान नदिया हो यो?
हुँदैछ।
धेर मान्छे भयो भनेर
होइन, ठिक छ भने हजुर, यो उहाँहरूको भनाइ ज्ञापन पत्रमा 5-7 जना भए पुग्छ, यतिका किन चाहियो भन्ने कुरा उहाँहरूको, हाम्रो चाहिँ
होइन ठिकै छ नि, दुई चारजना जे जाने जान्छन्, अरू यहाँ भन्दै
मिलिसक्यो कुरा हाम्रो। ल अब हाम्रो कुरा चाहिँ त्यो
कुरा मिलिसक्यो भने फर्केमा ए पुष्पजी
अब हामी मिलाउँछौँ।
एउटा नाम अलि शालीनता शिष्टता पनि राखौँ, शालीन ठिक छ, भित्र केही होला।
अलिकति होलो गरौँ न यहाँ, अलिकति
हुन्छ भाइ,
अहिले भित्र जाने कार्यक्रम गर्दै हुनुहुन्छ। केदारनाथ भण्डारीलाई राखेको आज 11 दिन भइसकेको छ। त्यस कारणले गर्दा हामीले ज्ञापन पत्र बुझाउनको लागि विभिन्न प्रकारका धर्म संस्थाहरूबाट आउनुभएको छ। उहाँहरूले एकबद्धता जनाएर धर्म संस्कार र संस्कृति देश बचाउनुपर्छ भन्ने भावनामा जानुभएको छ र हामी विभिन्न प्रकारका अभियन्ताहरू पनि आइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, माता पिताहरू पनि आउनुभएको छ। यहाँ धर्मगुरुहरू, धर्ममाताहरू, पिताहरू सबै आउनुभएको छ र यहाँ टोलवासीहरू पनि आउनुभएको छ। त्यस कारणले
हामीले सबै मिलाएर लिएर आएको हो होइन, 13 जनाको नाउँ।
हिन्दू एकता जिन्दाबाद,
यतिखेर
रिहाई गर।
जम्मै यति ल, जम्मै यति ल।
हामी सबै नेपाली एक हौँ।
कपालीलाई प्रश्न दिनु पर्यो नि सर, कपालीलाई प्रश्न तपाईँ बस्नु न यार, तपाईँ बस्नु पर्यो नि यार, कस्तो मान्छे होला। हामी बस्दैनौँ नि बरु। अध्यक्षज्यूलाई जानै पर्यो नि हजुर।
ज्ञापन पत्र बुझाउनको लागि भित्र जानुभएको छ हाम्रो अभियन्ता साथीहरू।
अध्यक्षज्यू जानु पर्यो नि,
यता एकजना यता आइदिनु न, त्यहाँ ढोकामा
होइन, एउटा सानो कुरा तपाईँसँग पनि म एकजना लास्ट भन्दा तपाईँ मलाई रोक्नुहुन्छ यार, मलाई रोक्नुहुन्छ। म रघुराज राज भण्डारी हजुर, म रघुराज राज भण्डारी।
तपाईँहरूलाई मैले मान्छे घटाउनु, उहाँले घटाउनु पऱ्यो नि त। यहाँ आन्दोलन आएर सबै
आन्दोलन भने होइन नि सर, एउटा हुनु पर्यो नि सर। मैले हजुरलाई नमस्कार गरेपछि
हजुरहरूले यस्तो रिसाउनु भएन नि।
यस्तो हुन्छ नि सर, रेस्पेक्ट हेर्नु सर।
मैले तपाईँहरूलाई यार
मैले बुझेँ भने सर, अनि हजुरले मलाई यस्तो रोकिदिनु भएपछि अनि
ल अब हामी बसेर नारा लाउँ। जिन्दाबाद।
आज यहाँ पशुपति विकास कोषमा आउनु भएको छ। यहाँहरूको धार्मिक सङ्गठनहरूले के को लागि आउनुभयो, किन आउनुभयो होला?
होइन, यो जगजाहेर कुरा हो। हाम्रो 94% ओमकार परिवार बस्ने देशमा अहिले तपाईँ जहाज उडिराखेको छ, होटल खोलेको छन्, मुलुक बेच्नको लागि सामन्त गोयल आउन सक्छन्, मुलुकको लिपुलेक लिम्पियाधुरा र कालापानीको विरुद्धमा बोल्ने मुकुन्द नरवणेहरू आएर राष्ट्रपतिलाई भेट्न सक्छन्, तिनै मुलुकको विरुद्धमा बोल्नेहरूलाई नेपाली सेनाले सलाम गर्न सक्छ। अनि त्यो नरवणे आएर पहिले पशुपतिको ढोका खुल्छ उसको लागि, नेपाली जनताको लागि खुल्दैन। कुमारीको ढोका खोल्छ नरवणेको लागि, नेपालीको लागि खुल्दैन। अनि मुकुन्द नरवणे सैनिक जङ्गी अड्डा अवस्था पृथ्वीनारायण शाहको शालिग र भगवान बुद्धको अगाडि सलाम गर्छन् अनि देश धर्मनिरपेक्ष हुन्छ भनेर ढोका थुन्छन्। योभन्दा लाजमर्दो केही हुन्छ? यस कारणले गर्दाखेरि आम नेपाली जनताको मात्रै होइन, विश्वभर रहेका हिन्दू धर्मावलम्बी सर्वधर्म समभाव सनातन संस्कृति सभ्यताका हिमायतीहरूले पशुपतिनाथको ढोका बन्द गरेर कोरोना बन्द हुने होइन नि। तपाईले जे कारण र आधार देखाएर ढोका बन्द गर्नु भएको छ, के त्यो ढोका थुन्दाखेरि कोरोना नलाग्ने भए अमेरिकाका राष्ट्रपति भर्खर निर्वाचन हार्नुभयो होला, डोनाल्ड ट्रम्पलाई किन लाग्यो यार? हाम्रै सैनिक मुख्यालयका कतिवटा हाकिमहरू, नेपाल प्रहरीकै भाइहरू पनि कतिचोटि कोरोना बिरामी भएर त बसेकै छन् नि। यस कारणले गर्दाखेरि राज्यले नियन्त्रण गर्ने होइन, निषेध गर्ने होइन, रेस्ट्रिक्ट गर्ने होइन, रेगुलर गर्ने हो। तपाईँ नियमितता गर्नुहोस्, डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, यति मात्रै कुरा गर्नुहोस् भन्नुहोस्। तर के हो भनेदेखि हाम्रो संस्कृति, सम्पदा, मूल्य, मान्यता, धार्मिक धरोहर, युगौँ युग आदिम युगदेखि चलेर आएको परम्परा, त्यसको विरुद्धमा सरकारले जे काम गरिराखेको छ त्यसको विरुद्धमा हामी आइराखेका छौँ एक। र अर्को कुरा के भनेदेखि जसले धर्मनिरपेक्ष देशको संविधानको शपथ खाएको छ त्यही मान्छे पशुपति क्षेत्र विकास कोषको संरक्षक हुने, योभन्दा बढी लज्जाको विषय केही हुन्छ? आफू संरक्षक हुने, ढोका चाहिँ बन्द गर्ने हुने, के को संरक्षक हुन्छौ तिमीहरू? यसै कारणले गर्दा यो कुलङ्गारहरूले चलाएको, सञ्चालन गरेको र साम्यवादीहरूको राज्य व्यवस्थामा हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यस्तै कुरा हुन्छ।
यस्तै यहाँ
जसले धर्मलाई अफिम हो भन्छ त्यो पशुपति क्षेत्र विकास कोषको चाहिँ संरक्षक हुन्छ। देवाधिदेव महादेव त भाङ धतुरो पनि खानुहुन्थ्यो, विष पनि खानुहुन्थ्यो। यी सी जिनपिङको विचार खानेहरूसँग मुलुकमा जे विकृति र विसङ्गति भइराखेको छ त्यसको विरुद्धमा हामी आफ्नो ऐक्यबद्धता जनाउनको लागि उपस्थित भएका हौँ।
त्यही त यहाँहरूको जुन अब हाम्रो पुजारी भट्टलाई भित्र राखिएको भन्ने कुरा पनि छ, के छ सर यो विषयमा?
तपाईँले कसैलाई थुनेर राखेर नि तपाईँले उसको भौतिक शरीर थुन्न सक्नुहुन्छ, तपाईँले विचार थुन्न सक्नुहुन्न नि। ओसामा बिन लादेनको टाइममा आतङ्ककारीहरूलाई अमेरिकाले आफ्नो जेलमा राखेको थियो। त्यतिखेर जेलमा बसेको मान्छेले भन्थे कि तिमीले मलाई घरबाट चार दिवारभित्र बन्द त गर्यौ, तर मेरो विचार संसारमा उडिराखेको छ। जेलमा थुनेर विचार थुनिने भए संसारमा कैयौँ निरङ्कुशहरू कसरी पतन भएर गए, दिदी दादा इदी अमिन लगायतका मान्छेहरू कसरी गए। यस कारणले गर्दा जेल भनेको बाख्रा बस्ने ठाउँ होइन नि, मान्छे बस्ने ठाउँ हो। त्यस कारणले गर्दा वीरभोग्या वसुन्धरा, माइट is right, बलियाले खाने दुब्लाले हिसाब राख्ने। अहिले यिनीहरू 2-4 दिन बलिया होला, भोलि तपाईँको पनि पालि आउँछ।
हस्, धन्यवाद।
धन्यवाद। शोभाले।
आउनुभयो आमा,
छोरालाई छुटाउन न, छिटो छुटाउनु पर्यो, दुःख दिनु भएन।
कति वर्ष हुनुभयो आमा?
85 वर्ष।
केदारजीको आमा हो?
आमा हो, ठुली आमा भन्नुपर्छ।
ए,
हामीले ठुली आमा हो, कान्छी आमा हो होइन, म केदारको दिदी हो।
म चाहिँ कान्छी आमा। अनि के छ उहाँलाई छुटाउनको लागि तपाईँहरूले के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई छिटो छुटाइदिनु पर्यो, त्यस्तो अन्याय गर्नु भएन,
आमा रोइराख्नु भएको छ।
दुःख दिनु भएन। होइन, पशुपतिको शिव शोक लगायो भने सबै पतन हुन्छ, जस्तो हामीले पनि ध्वस्त हुन्छ। हामीले बच्चादेखि देखाएको छौँ को मान्छेलाई कस्तो छ भन्ने कुरा। तर यो अत्याचार अन्याय भएको छ। जसले धर्म गर्छ, जसले सच्च बोल्छ, जसले सच्च काम गर्छ, त्यसलाई बस्न पनि दिँदैन, जान पनि दिँदैन।
केदारमान को हो तपाईँको भाइ? को हो?
मेरो भाइ हो केदारमान।
केदारमान भण्डारी गुरुजी हो मेरो है। 72 सालको भैँचालोमा हामी सँगै मन्दिरमा थियौँ। केदारमान भण्डारी गुरुजी एकदम स्वच्छ छवि भएको व्यक्ति, जो यो समाज, यो पशुपतिनाथको धर्म, संस्कृति, कला, परम्परा, रीतिरिवाज जे जे छ त्यो संसारभरि फैलाउने एउटा अभियन्ता हो उहाँ केदारमान गुरुजी।
यस्तो राम्रो व्यक्ति हुनुहुन्छ, उहाँ भण्डारी समाजको एउटा अध्यक्ष पनि हुनुहुन्छ। उहाँको रिहाईको लागि माग गर्नको लागि हामी चाहिँ यहाँ ज्ञापन पत्र बुझाउन आएको हो। पहिला पनि यो क्षेत्र विकास कोषले मलाई दुई तिनचोटि जो पशुपतिको लागि राम्रो काम गर्छ मलाई पनि दुई
प्लिज अरू नबोल न, अरू नबोल भने केदार दाईको मात्र लागि बोल।
अब यहाँ हेर्नु, अब म भन्छु
तिनचोटि लिएर गयो। हाम्रो केदार गुरुलाई जसरी पनि छुटाउनु पर्यो, हाम्रो केदारमान भण्डारी गुरुजीलाई जसरी छुटाउनु पर्यो। उहाँ मा आउनु भएको छ, हामी छौँ। गुरुजीलाई जसरी पनि छुटाउनु पर्यो, जसरी पनि केदारमान भण्डारीलाई रिहाई गर्नु पर्यो।
नमस्ते नमस्ते, म प्रजेश अधिकारी। आजको यो जुन कार्यक्रम हाम्रो संयुक्त धार्मिक सङ्घर्ष समितिको चाहिँ नेतृत्व गर्ने केदारमान राज भण्डारीज्यूको रिहाईको लागि चाहिँ आज सबैजना यहाँ आएका छौँ र 7 जना हाम्रा टिम मेम्बरहरूले अगाडि गएर भित्र गएर एउटा प्रतिवेदन बुझाउनु भएको छ। केदारमान राज भण्डारी भनेको यस्तो स्वच्छ छवि भएको मान्छे हो जसले आफ्नो धर्म, आफ्नो अधिकार, आफ्नो संस्कार हरेक चिजलाई चाहिँ बुझेर अनुसरण गरेर त्यसको लागि लडाइँ लड्नुभयो। यो लडाइँ लड्ने क्रममा सानो जसको पनि गल्ती हुन्छ, गल्ती स्वरूप राज्यले अहिले दमन गरेर चाहिँ उहाँलाई कारागारमा जुन पठाएको छ, उहाँसँग यदि सेल्फिसनेसै हुने हो भने उहाँ भण्डारी जस्तो मान्छे विकास कोषबाट मजाले 1 लाख 1.5 लाख मजाले मन्थली स्यालेरी खाइरहनु भएको मान्छे, उहाँलाई आफ्नो पनि डर नभइकन उहाँले सबैको लागि बोल्नुभएको हो।
अगाडि जानु
So he was a great man. Kedar Raj Bhandari रिहाई गर, रिहाई गर, रिहाई गर भनेर यो नारा अहिले हामी आएका छौँ। हाम्रो 7 जना मेम्बरहरू भित्र हुनुहुन्छ।
त्यति पनि हो, तर
त्योबाट हाम्रो अन्तिम हाम्रो इच्छा भनेको केदारमान राज भण्डारीलाई माया गर्नुपर्छ। हिजो सचिवको भूमिका गरेर उहाँले वडामा यो गुरु योजना खारेज गर्ने विषयमा पनि भूमिकामा उहाँ लड्नुभयो। त्यही भएर म सबैलाई विनम्र अनुरोध गर्दछु, उहाँ हाम्रो टोलको एउटा प्रमुख अङ्ग हो, हाम्रो टोलको लागि डायमन्डै हो उहाँ। यसरी हाम्रो एक एकवटा डायमन्ड यदि विकास कोषले नाश गर्न खोज्छ भने त्यो राम्रो होइन। गल्ती सबैमा हुन्छ, गल्ती मनुष्यमा नभएर कुकुरमा गल्ती हुँदैन, किनभने कुकुरमा त्यति चेतना हुँदैन जति मनुष्यमा हुन्छ। त्यही भएर गल्ती भएपछि गल्तीलाई पनि माफ दिनुपर्छ भन्दै मेरो दुई शब्द केदारमान राज भण्डारीको रिहाईको लागि अपिल र पशुपतिनाथसँग मेरो प्रार्थना, केदार राज भण्डारीलाई रिहाई गर।
रिहाई गर, रिहाई गर।
Thank you very much.
तर यस्तो अपराध गर्ने मान्छेलाई एक एकलाई गनी गनी सजाय भगवान्ले दिनुहुन्छ। एक होइन दुई तिन दिन दिन्छ दिन्छ, तर सचेत हुनु पर्यो सरकार। तर किनभने अन्याय अत्याचार गरेको छ, तर भगवान्ले पनि सहँदैन, तर हामीले सहँदैन। तर टोलवासीहरू सबै एकजुट भएर के कस्तो गर्नुपर्छ सबै मिलेर गर्ने, कसको लागि गरेको यो सबै टोलवासीलाई राम्रो हो, सबै दाजुभाइ राम्रो होस् भनेर चाबेलदेखि लिएर यो के अरे यो के भन्छ ओम नर्सिङ होमदेखि लिएर सबैलाई गुरु योजना भर्काउने भन्यो। किन सबै एकजुट भएर हाम्रो संस्कार हामीले जोगाउनु पर्छ भनेर त्यसरी हिँडेको मान्छेलाई आज यस्तोसम्म गरेको छ। यो अन्याय अत्याचार गर्छ। भगवान् पशुपतिनाथ छिटो यस्ता मान्छेहरूलाई सजाय दिउँ। भगवान् म भन्छु पशुपतिनाथ अन्याय अत्याचार गर्लाई आँखाको आँसु लागोस्। यति।
यो भनेको यो उमेरको कुरा।
सुरक्षा दिनुपर्ने।
होइन, जानकारी गराएको हामीले, जानकारी आज हामी ज्ञापन पत्र बुझाउँछौँ भने जानकारी मात्र गराएको, सामान्य जानकारी त गराउनु पर्यो होइन, सामान्य जानकारी गराएको, तर आज कोही पनि उपस्थित भएन, हामीलाई दुःख लागेको छ।
जानकारी नगरिकन सिधै आउनुभएको भयो नि त हुन्थ्यो नि, किन नआउनु?
सिधा आए पनि हुन्थ्यो,
त्यही सबले खबर गर्नुभयो, उहाँहरू आउनु भएन आज।
तैपनि हामीले हाम्रो त्यो अवेरनेस, हाम्रो चाहिँ ऊ हो कि हाम्रो वेलनेस हो कि हामीले जानकारी गराएर आयौँ। तपाईँहरूलाई के भने हाम्रो यो के भने ज्ञापन पत्र बुझाउने कुरामा जानकारी गराएर आयौँ।
तर ज्ञापन पत्र बुझ्ने हाकिमहरू हुनु भएन आज,
आज कोही पनि आउनु भएन।
किन हाकिमहरू सबैजना बिदा बस्नु भयो कि के छ?
अनि के गर्नुहुन्छ त?
के
डराएको हो कि तर्सेको हो कि हामीसँग किन तर्सिनु पर्यो? हामी त शान्तिपूर्ण रूपमा एउटा ज्ञापन पत्र बुझाएर हामी हिँड्ने हो, त्यति हो।
उहाँहरू त जनतालाई सुरक्षा दिनको लागि बस्नु भएको नि त, जनताको समस्या।
उहाँहरूले हाम्रो कुरा सुनवाई गरेन भने चाहिँ हामी फेरि सशक्त के आन्दोलनको जुलुसको कार्यक्रमहरू गर्छौँ हामी, त्यति हो।
कसैको गुलामी भएर कसैको दास भएर हामी बस्ने होइन। हामी एउटा वीर गोर्खालीको छोरा हो, वीर गोर्खाली नेपाली हो हामी। 10 वर्ष दण्डकालमा मान्छे मारेर आएका यी छ अहिलेको कुर्सीमा सत्ताधारी सरकार।
आज के को लागि आउनुभएको यहाँ?
म एउटा राष्ट्रियता र हिन्दूको राष्ट्रिय झन्डाको लागि कसैको एउटा कोही सूर्य कोही कसैको झन्डा बोक्न आएको व्यक्ति होइन। हामी एउटा राष्ट्रियता झन्डा बोक्न, सूर्य चन्द्रमा रातो झन्डा बोक्न आएको हामी।
अनि यहाँ पशुपतिको भण्डारी पुजारीलाई अहिले भित्र राखिएको भन्ने कुरा छ, अनि के छ कुराकानी, के भयो त? भित्र ज्ञापन पत्र बुझाउन पाउनु भयो कि पाउनु भएन, के छ?
खै हाम्रो एउटा अहिले वार्ता टिमको सरहरू भित्र छिर्नु भएको छ। अब भित्रबाट इन्फर्मेसन के आएको छ, के भएको छ त्यो हामीलाई पनि थाहा छैन, हामी बाहिर छौँ, हजुरले देख्नु भएको छ होइन। एउटा हाम्रो सत्यता यो पशुपतिनाथ हो भनेपछि यही पशुपतिनाथले हेर्छन्, तर सक्सेस होला। अहिले भित्रभित्र कुरा चलिरहेछ होइन। अब केदारनाथ भण्डारीज्यू पनि अहिले यिनीहरूले प्रशासन लगाएर एउटा आफ्नो नजरबन्दी राखेका छन् उहाँ किर्तिपुरका आयुर्वेदिकमा भनेर एउटा कोरोनाको आरोपण लगाएको छ भन्ने सुनेको छु। त्यसैको विरोधमा हामी सम्पूर्ण एउटा हिन्दूवादी हिन्दू राष्ट्रियता लागेर अहिले चाहिँ यहाँ विज्ञापन पत्र बुझाउन आएको हो।
हामीले त अहिले यहाँहरू के को लागि पशुपति मन्दिर अब जस्तै अहिले सबै ढोकाहरू बन्द छन्, यहाँ तपाईँहरू अहिले विकास कोषमा एउटा ज्ञापन पत्र बुझाउने भन्दै आउनु भएको छ, के छ, के को लागि होला यो अलिकति प्रश्न दिनु।
मुख्य विषय चाहिँ हाम्रो तीनवटा विषय छ। प्रमुख चाहिँ हाम्रो यहाँको धार्मिक अभियन्ता हुनुहुन्थ्यो केदारमान भण्डारी। केदारमान भण्डारीजीलाई चाहिँ एउटा झुटो मुद्दा लगाएर, साइबर क्राइमको एउटा झुटो मुद्दा लगाएर उहाँलाई चाहिँ फसाइएको छ, थुनिएको छ। अहिले उहाँ एउटा चाहिँ सशक्त अभियन्ता हुनुहुन्थ्यो हाम्रो, र उहाँलाई फसाइएको हाम्रो चाहिँ एउटा माग यो हो, उहाँलाई चाहिँ तुरुन्तै रिहाई गर्नु पर्यो भन्ने माग हो। त्यस्तै गरेर यो महिनौदेखि बन्द भइरहेको छ हाम्रो मन्दिरहरू, पशुपतिनाथको मन्दिर लगायतका नेपालका सम्पूर्ण मठ मन्दिरहरू यो चाहिँ खुल्ला गर्नुपर्छ भन्ने खालको हाम्रो माग हो। र सर्वप्रथम नेतृत्व सम्पूर्ण हिन्दू देवदेवताको नेतृत्व श्री पशुपतिनाथ भगवानले गर्नुभएको कारणले गर्दाखेरि पशुपतिनाथको मन्दिर पहिलो प्राथमिकताको साथ चाहिँ खोल्नु पर्यो भन्ने माग हो हाम्रो। र त्यस्तै गरेर अर्को चाहिँ यो एउटा गुरु योजना बनाएको छ पशुपति क्षेत्र विकास कोषले, जुन गुरु योजना चाहिँ अत्यन्त घातक किसिमको गुरु योजना छ। जस्तै त्यसमा कस्तो किसिमको घात छ भन्नु होला भने एउटा त जति पनि अहिलेको यो प्राचीन मन्दिरहरू छ, ससाना मन्दिरहरू, यी मन्दिरहरू भत्काइने किसिमका चाहिँ गुरु योजना छ। त यो गुरु योजना खारिज हुनुपर्छ। अनि यहाँका स्थानीय जुन बासिन्दाहरू हुनुहुन्छ, 8 नम्बर वडामा बस्ने बासिन्दाहरू, ती बासिन्दाहरूलाई पनि यहाँबाट गुरु योजनाको बहानामा उठाइँदैछ। त्यस कारणले गर्दाखेरि यो गुरु योजना तत्काल खारिज हुनुपर्छ भन्ने खालको हाम्रो यो तीनवटा मुख्य मागहरू।
जस्तै अहिले यहाँहरू भित्र पस्नु भएको छ अनि यो पत्र चाहिँ नि लिने व्यक्ति भएन, दर्ता भयो तर पत्र बुझिदिने व्यक्ति भएन, सरहरू कोही हुनुहुन्न भन्ने कुरा यहाँ बाहिर आवाज आइरहेको छ। के छ सर, के कुरा भयो जस्तो?
मुख्य कुरा चुनौतीलाई सामना गर्न सबैलाई गाह्रो हुन्छ लाग्छ, उहाँहरूले चुनौतीलाई सामना गर्न सक्नु भएन होला, किनभने हामीले ज्ञापन पत्र बुझाउन आउँदैछौँ, तपाईँहरू बसिदिनु होला भनेर हिजो अस्ति नै उहाँहरूलाई सूचित गरेको थियौँ र सूचना हामीले अझ 11 बजे नै आउँछौँ भनेको थियौँ। हामीले कुर्यौँ धेरै बेर, धेरै बेर कुर्दाखेरि पनि उहाँहरू नआएपछि अब हामी चाहिँ एउटा अफिसियल प्रक्रिया हुन्छ ज्ञापन पत्र बुझाउने। त्यो अफिसियल प्रक्रिया भनेको सर्वप्रथम त दर्ता प्रोसेस नै हो। दर्ता भइसके पछाडिको ल म कहाँ आएको थिएन, हामीलाई प्राप्त भएन भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि एउटा सरकारी अफिसियल प्रक्रिया अनुसार दर्ता भयो। अब त्यसलाई वाचन गरेर एउटा चाहिँ हस्तान्तरण गर्नुपर्ने कुरा हो। केही समय साथीहरूले कुर्नुहुन्छ, त्यो ढङ्गले हस्तान्तरण गर्नु पायो भने ठिकै छ, पाएन भने अफिसियल रूपमा उहाँहरूको अफिसमा दर्ता रजिस्टरमा दर्ता भइसके पछाडि चाहिँ त्यो आधिकारिक रूपमा हामीले दियौँ, त्यसरी बुझ्नुपर्छ।
अब त्यही त यहाँहरूले अब शान्तिपूर्ण धरना गर्ने भन्दै हुनुहुन्थ्यो, यहाँ अहिले पुलिसहरू एकदम आइरहनु भएको छ, हामीले देख्यौँ। यहाँहरू चाहिँ एउटा आतङ्कवादी जस्तै लाग्यो हामीलाई। के छ, के हो सर यो धर्म क्षेत्र भनेको आतङ्क जस्तो भयो नि त।
तेस्रो आँखा सञ्चार माध्यम यहाँहरूले देख्नु भएको छ, न त हामीले कुनै भड्किलो नारा लगाएको छौँ, न होहल्ला गरेको छौँ, न ढुङ्गामुढा गरेको छौँ। एउटा धार्मिक अभियन्ता, हामी ओमको झन्डा बोकेर राष्ट्रको झन्डामा विश्वास गर्ने, ओमको झन्डामा विश्वास गर्ने व्यक्ति हामीहरू, र हामीहरूमाथि केही गरिहाल्ला कि भनेर यो एक किसिमको डर हो, उहाँहरूको मनमा डर हो। यसरी हामीसँग डराउनु पर्दैन, हामी शान्तिप्रेमी नै हौँ भन्न चाहन्छु।
के गरी पत्र बुझिदिने व्यक्ति भएन भने यहाँहरूले भित्रै राखेर आउनुहुन्छ अथवा के छ, अब के गर्नु?
होइन, पत्र त बुझिसक्नुभयो, दर्ता भएपछि अफिसियल प्रक्रिया पुरा भयो, अब त्यो मेटिँदैन कि उहाँको रजिस्टरमा दर्ता भयो, त्यो बुझिसक्नुभयो भन्दा हुन्छ।
यहाँ पनि आज पशुपतिनाथको ढोका खोल्नुपर्छ भन्दै आज यहाँ ज्ञापन पत्र बुझाउन आइएको छ, एउटा भट्टा पुजारीलाई पनि थुनिएको भन्ने कुरामा। अनि के छ सर, के को लागि अब यो यहाँले प्रश्न बनाइदिनु होला अरूमा?
हजुर नमस्कार।
हजुर,
यो चाहिँ हजुरको के भने हाम्रो धर्ममाथि नै अतिक्रमण भएको छ। हामी योभन्दा पहिला पनि धेरैचोटि यहाँ चाहिँ तपाईँको नेपाली जनताहरू आएर चाहिँ मठ मन्दिर खोलिनुपर्छ भन्ने विषयमा नारा जुलुस भइसकेको हो। तर त्यति हुँदा पनि तपाईँको एउटा अपराधी भन्ने सार्वजनिक भइसकेका, पत्र पत्रिकामा भ्रष्टाचारी अपराधी हुन् भनेर सार्वजनिक भइसकेकाहरू चाहिँ तपाईँको आज सत्तामा बसेका छन् र एउटा भगवान पशुपतिनाथको आराधना गर्ने पुजारी जसले कि तीन लोकका मालिकको पूजा गर्छ, त्यस्तो पुजारीप्रति चाहिँ तपाईँको उहाँहरूले आरोप लगाएर विभिन्न कारणबाट उहाँलाई चाहिँ अहिले बन्दीमा राख्नु भएको हुनाले यस्तो अन्याय गर्न पाइँदैन भन्नको निमित्त हामी एउटा सचेत नागरिकको तर्फबाट यहाँ तपाईँको चाहिँ आवाज बुलन्द गर्न आएका हौँ। हजुर।
अनि यहाँहरूको आवाज सुन्नको लागि भित्र कोही हुनुहुन्न हाकिमहरू भन्ने कुरा आइरहेको छ, के छ सर?
हजुर, यो त अब के भन्नुहुन्छ भने यो थुन्नु भनेकै उहाँहरूले चाहिँ तपाईँको राम्रो काम गर्नुभएको होइन। जब नराम्रो काम मान्छेले गर्छ त्यसलाई लुकाउनको लागि अरू 99वटा नराम्रो काम गर्नुपर्ने प्राकृतिक नियम भएको हुनाले उहाँहरूले चाहिँ तपाईँको हामीलाई यहाँ भेट दिने, हाम्रो समस्याको समाधान दिने, हाम्रो प्रश्नको आन्सर गर्न त्यो उहाँहरू सक्षम हुनुहुन्न। किन भन्दाखेरि उहाँहरू व्हाइट अथवा उहाँहरू एउटा सफा हृदयको मान्छे नभएको कारणले गर्दाखेरि तपाईँको उहाँहरूले हामीलाई चाहिँ आनाकानी गर्नुभएको अवस्था हो।
अब तपाईँहरूको माग के रहेको छ?
हाम्रो माग केदारमानलाई तुरुन्त रिहा गर्नु पर्यो र यो गुरु योजना खारिजी हुनु पर्यो। यो मैले लगाएको माग यही हो, हाम्रो मुख्य माग। यी मागहरू चाहिँ तपाईँको पूर्ण हुनु पर्यो। नेपाल हिन्दू सनातन धर्म राजासहितको नेपाल हुनु पर्यो भन्ने चाहिँ हाम्रो एक सूत्रे माग हो। हजुर, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।